यो बराको बरा क्षेत्र 1 नम्बर र 2 नम्बर पनि यता यसो चाहिँ नि हाम्रो धरानतिरै चाहिँ नि जोडिदिएको भए कति आनन्द हुन्थ्यो भन्ने मलाई लागेको छ। यो जम्मा टोटल मूल्य चाहिँ 4,29,100 रुपियाँ बराबरको सामान हामी उहाँहरूलाई प्रदान गर्दैछौँ।
मूल्याङ्कन।
उहाँले हेर्नु त गाडी ल्याएर अब गाडी लाएर पुर्याइदिन्छौँ। यो कुरो हामी किप एन्ड टचमा भइरहेछौँ। डर चाहिँ के लागिरहेछ भने यो झैझगडाले समस्या पार्छ भने डर चाहिँ लागिरहेछ। यो अलिकति सरकार प्रमुख र हाम्रो यहाँको चाहिँ नि मान्यज्यू त्यसले 100 मिटर, 25 एमएमको 1500 मिटर, 20 एमएमको 1000 मिटर पाइप उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, गऱ्यौँ। तपाईँलाई साँची राखेर पछाडि हामी गरिरहेका छौँ। बरा क्षेत्र नगरपालिकाको 1 नम्बर वडासँगको सम्बन्ध नङ र मासुको छ।
नमस्कार साथीहरू, यति बेला म धरान खानेपानी बोर्डमा छु। यो धरान खानेपानी बोर्डको पानी रिजर्भेसन गर्ने ठाउँ हो र आज चाहिँ खास गरेर कोकाबाट पानी ल्याउँदाखेरि बरा क्षेत्र नगरपालिका 1बाट हुँदै ल्याउँदाखेरि त्यहाँ केही पाइपहरू सहयोग गर्ने भनेर निवर्तमान मेयर हर्कराज राई, वर्तमानमा प्रतिनिधि सभाका सदस्य हर्कराज राईले जुन बाचा गर्नुभएको थियो, आश्वासन दिनुभएको थियो, त्यसको चाहिँ आज हस्तान्तरण हुँदैछ।
म अब
1 बजे ठ्याक्कै ब्रिटिस टाइममा गोपाल सर।
1 बजे आइपुगेको, तर अब टाइम चाहिँ धेरै लाग्यो हामीलाई होइन।
ल अब
सही माइक म बिना त के खिच्नु।
बरा नगरपालिकाका क्षेत्र नगरपालिकाको वडा नम्बर 1 का वडाध्यक्षज्यू, हाम्रो खानेपानी व्यवस्थापन बोर्डका सदस्य दत्तकुमार लिम्बूज्यू, खानेपानी व्यवस्थापन खानेपानी अफिसका हाम्रा निर्देशक सर र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, नमस्कार अभिवादन। अब हाम्रो बरा क्षेत्र नगरपालिकाको 1 नम्बर वडासँगको सम्बन्ध नङ र मासुको छ। सम्बन्ध सुमधुर हुनुपर्छ, सबै खालका सम्बन्ध कायम गरेर जानुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। र उहाँहरूको बाटोबाट उहाँहरूले हामीलाई पहिले पनि कोका अभियानमा सहयोग गर्नुभएको छ। कोका अभियानको त्यो दुईटा कोका 1 र 2 को अभियान सञ्चालन गर्दाखेरि जुन बाटो दिनुभयो त्यो बाटोबाट धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डलाई 10 लाख लिटर दैनिक लिटर पानी हामी उपलब्ध भएको छ त्यो बाटोबाट। त्यसका निम्ति त उहाँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब अहिले धेरै अर्को चर्चा के छ भने धरान उपमहानगरपालिकालाई सङ्घीय सरकारले 3 अरब बराबरको बजेट बहुवर्षीयमा हामीलाई दिने भन्ने कुरा अस्ति खानेपानी मन्त्रीसँग पनि कुरा भएको छ, पूर्वाधार मन्त्रीसँग कुरा भएको छ, प्रधानमन्त्रीसँग कुरा भएको छ, बिचमा केही खबर आयो भने जाने भन्ने कुरा पनि छ। यो कुरो हामी किप एन्ड टचमा भइरहेछ। अब डर चाहिँ के लागिरहेछ भने यो झैझगडाले समस्या पार्छ भने डर चाहिँ लागिरहेछ। यो अलिकति सरकार प्रमुख र हाम्रो यहाँको चाहिँ नि मान्यज्यू त्यसले असर नपारोस्, हामी आग्रह गर्दैछौँ। सम्बन्धित मन्त्रालयसँग पनि आग्रह गरेका छौँ, प्रधानमन्त्री कार्यालयसँग पनि हाम्रो एक्सेस राखेर सम्पर्क गरेको छ। कहिलेकाहीँ चाहिँ नि त्यो संवादहीनता र राजनीतिक द्वन्द्वले चाहिँ योजनाहरूमा असर पारिदिन्छ नि के, त्यो चाहिँ नपारोस्। कुरा बुझ्नुभयो भने धेरै भन्नु पनि मिल्दैन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले नै इटहरीमा कबुल गरेर जानुभएको कारणले गर्दाखेरि त्यो कुरा पुरा गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। अहिलेको राजनीतिक लडाइँलाई फेरि जोडेर त्यो चाहिँ नगर्दै हुन्थ्यो भने चाहिँ घाइँ बेला बेला दुलोदालीबाट कानमा छिस्स पर्दाखेरि मुटु चरक चरक हुन्छ के, किनभने धरानको खानेपानीको समस्या भनेको धराने जनताको, धरानको आवश्यकता हो, धरानको जीवन रेखा हो, धरानको जीवन हो। त्यसले गर्दा यो कुरो चाहिँ सङ्घीय सरकारले बुझ्नुपर्छ र यो विषयलाई चाहिँ नि प्राथमिकतामा राख्नुपर्छ। अब यहाँ सबै जोडिएका छन् फेरि होइन, सबै जोडिएको कारणले गर्दाखेरि कहिलेकाहीँ मेरो जस तेरो जस भन्दा पनि यो पानी ल्याउने जस, यो अभियानमा सहयोग गरेमा सङ्घीय सरकारको भूमिका मुख्य हुन्छ। बाँकी यहाँ रहेका सांसद, यहाँ रहेका चाहिँ जनप्रतिनिधि, खानेपानी व्यवस्थापन बोर्ड समिति सबैको भूमिका हुन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब कसैको स्वर ठानो ठुलो होला, कसैको सानो होला, अन्यथा नमानौँ। म यति आग्रह गर्छु। त्यो पनि हामी अब प्रोसेसमा हामी अब त्यो क्षेत्रमा हामी संवाद अरू भूमिसँग केही सम्बन्धित प्रश्नहरू छन्, त्यो एउटा चाहिँ गुठी र वन भन्ने चलेको छ। सीमाङ्कन नामाङ्कन सीमाङ्कनमा चाहिँ गुठीको परेको कारणले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू भइसकेको छ। वनको पनि अलिअलि हकदाबी कुराहरू उठाइरहेको छन्, त्यो पनि मिलाउँछौँ। त्यो संवाद चलिरहेछ, निर्देशक चाहिँ हाम्रो चलिरहेछ र त्यो एउटा चरण पुगिसकेको छ। र अहिलेलाई चाहिँ के भन्दा हाम्रो टोकन अफ लभ, सम्बन्ध सुमधुर, यसको लागि फेरि त्यो कुनै शर्त होइन।
उहाँहरूको हाम्रो चाहिँ नि भोलि उहाँहरूले हामीलाई गरेको कन्ट्रिब्युसनको सम्मान पनि हो। हामी निरन्तर चाहिँ हिजो पनि गर्नु पऱ्यो, त्यो सँगै हामी सधैँ रहन्छ। र अझै मलाई हामीलाई के मन लागिरहेको छ, मलाई चाहिँ व्यक्तिगत हिसाबले के भन्न मन लागेको छ भने त्यो बराको बरा क्षेत्र 1 नम्बर र 2 नम्बर पनि यता यसो चाहिँ नि हाम्रो धरानतिरै चाहिँ नि जोडिदिएको भए कति आनन्द हुन्थ्यो भन्ने मलाई लागेको छ।
धरानतिरै
यहाँ अहिले चाहिँ नि सीमाङ्कन क्षेत्राङ्कनको कुराहरू पनि चलिरहेछ। अब हाम्रो इच्छाले मात्र हुँदैन होइन, त्यो पछि अर्को कुरा हो। र म अहिले चाहिँ के भन्छु भने बरा क्षेत्र नगरपालिकाको वडा नम्बर 1 लाई चाहिँ त्यो हामीले चाहिँ नि 40 एमएमको 1000 मिटर, मैले परिणाम भन्दैछु है ल, 40 एमएमको 1000 मिटर पाइप, 32 एमएमको 1300 मिटर पाइप, 25 एमएमको 1500 मिटर पाइप, यसै गरेर 20 एमएमको जम्मा 1000 मिटर पाइप हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। अहिले यो गाडीमा लोड भइसकेको छ। अब यहाँ फर्मल तपाईँले देख्नुपर्ने छ। र वाटर ट्याङ्की जम्मा 6000 लिटरको ट्याङ्की हामी उत्पादन गर्छौँ, के अरे प्रदान गर्छौँ। त्यसमा 2000 लिटरको दुईवटा र 1000-1000 लिटरको दुईवटा गरेर जम्मा 4वटा ट्याङ्की हामी उपलब्ध गराउँछौँ। र यो यसो हेर्दा यो पारदर्शी भन्ने चलन छ। अहिले धरान खानेपानी व्यवस्थापन बोर्ड सबै कुरा पारदर्शी ढङ्गले गर्ने गरेको छ। हेर्नुहोस् है, तपाईँलाई मैले महिनैपछि हामी हिसाब हिसाबले गराउँछौँ। यो 40 एमएमको पाइप 1000 मिटरको दाम कति हुन आउँछ भन्दाखेरि एकाइन दाइन सैकडा हजार दस हजार लाख, एक लाख रुपियाँको, 32 एमएमको 1300 मिटरको एकाइन दाइन सैकडा हजार दस हजार लाख, 1,19,600को। यसै गरी चाहिँ नि 25 एमएमको 1500 मिटर पाइपको मूल्य
22,500,
82,500। यसै गरेर चाहिँ नि 20 एमएमको 1000 मिटर पाइप को चाहिँ नि 37,000 गरेर मूल्य पर्न आउँछ।
37,000,
र यसै गरेर पानी ट्याङ्कीको जम्मा त्यो चारवटा दुई दुई हजारको दुईवटा र एक एक हजारको दुईवटा गर्दाखेरि जम्मा एकाइन दाइन सैकडा हजार 9,000, यो 90,000, यो 90 है, फेरि यो मिस्टेक भएछ है, 90,000 यहाँ यो मिस हुन्छ है साथी हो।
90,000, 90,000, 90 नै 90 नै
90 नै हो नि।
एकाइन दाइन सय, ए हो रहेछ हौ,
चाँडै सुन्नु त,
कहाँ
ठिक रहेछ, होइन 90,000 छ।
चाँडै सुन्नु 90,000।
यति बराबरको चाहिँ नि हामी सामान वडा नम्बर 1 बरा क्षेत्रलाई हामी धरान उपमहानगरपालिका खानेपानी व्यवस्थापन बोर्डले त्यहाँका जनताको पनि तिर्खा, त्यहाँको जनताको पनि पानीको आवश्यकतामा कन्ट्रिब्युसन गर्ने हामीले चाहिँ निर्णय गरेर गरेका छौँ। र यो उहाँहरूलाई हस्तान्तरण गर्नको निम्ति धरानभरिका पत्रकार साथीहरूलाई साँची राखेर हामीले चाहिँ यो गर्न खोजिरहेका छौँ। र हाम्रो वडा अध्यक्षज्यूलाई
ग्रान्ड टोटल कति पो मेयर साहब फेरि एकपल्ट वाचन गरेर?
अब यो
4,29,100 छ टोटल। यता मैले सरलाई
एकछिन
कस्ट होइन त्यो त मिटर भन्नुभयो होला।
होइन होइन, लागत चाहिँ
ए यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ सबै छ। ए अँ यो जम्मा टोटल मूल्य चाहिँ
मूल्याङ्कन।
100।
4,29,100 रुपियाँ बराबरको सामान हामी उहाँहरूलाई प्रदान गर्दैछौँ। उहाँले हेर्नु त गाडी ल्याएर छ, अब गाडी लाएर पुर्याइदिन्छौँ। अब आवश्यक पऱ्यो भने हामी सबै त्योसम्मको सेवा प्रवाह गर्ने गराउँछौँ। र हाम्रो वडा अध्यक्षज्यूलाई बधाई छ, धन्यवाद छ।
वडाज्यू केही भनाइ छ तपाईँको?
अब बधाई त विशेष गरी अहिले यहाँ हाम्रो कार्यवाहक मेयर अईन्द्र मेघा, अनि अहिले यहाँ खानेपानी बोर्डमा बेगा, अनि यहाँ खानेपानी बोर्डमा हुने सदस्यज्यूहरू, खानेपानी हाम्रो निर्देशक राजु सर लगायत खानेपानी टिमको सम्पूर्ण टिम र हाम्रो कार्यवाहक मेयर साहबलाई बोर्डको अध्यक्ष पनि हुनुहुन्छ,
बेगा बेगा बिर्सिन्छ फेरि यहाँ छ, अहिले हाइलाइट हुन्छ यो बोर्डको अध्यक्ष अहिले।
हजुरको नाम अनि भन्नु होला नाम पनि।
उहाँलाई चाहिँ विशेष
तपाईँको नाम भन्नु
तर्फबाट बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष किसान थापाको तर्फबाट र समग्र वडा नम्बर 1 को तर्फबाट पनि यो ढिलै भए पनि जुन हाम्रो एउटा माग थियो, माग पनि कस्तो खालको माग थियो भने हामी त्यो मागलाई पनि अलिकति म स्पष्ट
आउँछ।
अहिले नगर्नु, त्यो अगाडिको खटानी मुटु नदुखाउँ अहिले।
पार्न हो होइन, नभए अलिकति
त्यही चाहिँ नजा
पृष्ठभूमितिर नजाउँ, नजाउँ।
पृष्ठभूमि, किन पृष्ठभूमि भन्दा चाहिँ अझै राम्रो होइन, सम्बन्ध त अझै पनि राम्रै हुन्छ, राम्रै गर्नुपर्ने छ हामीले पनि होइन।
सम्बन्ध समुदाय बनाउँछ
सम्बन्ध चाहिँ बरु उहाँले यहाँबाट धरानबाट छुट लागि जस्तो भइरहेको थियो, अनि के हो यतिको सम्बन्ध राख्नुपर्छ भनेर फेरि आइकन यो अहिले सम्बन्ध फेरि जोडिएको छ। यो पाइप चाहिँ अब हामीले यो 1-2 वर्ष नै भइसक्यो होला होइन।
हो।
अब त्यो के के प्रक्रिया के केबाट आउँदाखेरि अब अहिले आएको छ, जो अहिले
यो अरू छोडिदिउँ, अरू हिस्ट्री कुरा नगरौँ,
समग्रमा ढिलो आयो, दुरुस्त आयो।
अरू छ।
राम्रै आएको छ। अब यसले हामीलाई पनि केही केही हाम्रो अब वडा नम्बर 1 बरा क्षेत्र 1 भन्दा पनि अब सुन्दाखेरि त चतरा भन्ने बित्तिकै सबैले दुर्गम त सबै ठाउँ छैन, सुगम पनि छैन, सुगम थोरै दुर्गम चाहिँ धेरै भएको ठाउँ छ होइन। त्यसमा अब कतै कतै माग भएको यो अहिले खानेपानी बोर्डबाट हामीलाई उपलब्ध भएको पाइपले पक्कै पनि हामीलाई एउटा
किसनजी ल
थप सहयोग भएको छ। यो थप सहयोग चाहिँ अझै निरन्तरता हुनुपर्छ भन्ने पो राख्छु म त।
ल, मैले अघि भने किसनजीलाई एकदम धन्यवाद छ कि।
सर, अब एक दुईवटा क्वेसन त सोध्नै पर्यो भेटे सर, सोध्नु न, कहिले मौका पाइएन।
अब यहाँ क्वेसन अहिले म
जस्तो अहिले कति सर ऋण कति घट्यो एडिबीको खानेपानी बोर्डको, त्यो भनिदिनु न।
अब अहिले यो कुरालाई स्थगित गरौँ।
यो धेरैले सुन्न चाहेको, जनताले धेरै सुन्न चाहेको कुरो हो क्या सर यो।
तपाईँलाई अहिले सुन्नु न, यो तपाईँहरूलाई प्रत्येक महिनाको हिसाबमा यो कुरा सार्वजनिक गर्छौँ, अङ्क हिसाब सबै आउँछ। त्यसमा एडिबीको ऋण कति तिर्नेछ, कहाँ कति खरिद गरियो, कति बिक्री गरियो, चिया कति खाएछन्, बिस्कुट कति खाएछन्, तेल कति चढेछन्, सबै हिसाब तपाईँलाई पाउनुहुन्छ।
ल मेयर साहब ठिकै छ। अब मेयर साहब
अहिले यो विषयहरू जुन किनभने प्रत्येक महिना हामीले हिसाब सार्वजनिक गर्दै आएको कारणले गर्दाखेरि सोही हिसाब सार्वजनिक गर्दाखेरि लिखितै आउने कुरा तपाईँलाई जानकारी गराउँछु र अहिले यसलाई नगरिदिनको चाहिँ आग्रह गरेँ मैले।
त्यति बेला गरौँ ल, ठिकै छ। अब मेयर साहब सुन्नु न, बस पार्कको थोरै भनिदिनु न, बस पार्क कहिले सञ्चालनमा आउँछ, के अड्क्यो त्यो?
बस पार्क 15 गते सार्वजनिक तयारी गर्दैछौँ, बस पार्क 15 गते सरसर तयारी गर्दैछौँ।
हजुर
अरू छलफल चलिरहेछ अहिले।
पुरै नसरे पनि।
अहिले यो विषयले फेरि चाहिँ किन सुन्नु न, तपाईँलाई फेरि कस्तो भने विषय अन्तर भने यसले अर्को अर्थ राखिहाल्छ कि।
अनि यहाँ खासी के भएको
होइन, भेट यति बेला भएर नि, अरू बेला भेट्दैन, अरू बेला भेटिँदैन सर, त्यही भएर नि, अरू बेला भेटिँदैन कि त्यही भएर नि।
ए यहाँ ल्याउनु, ए यसो गरौँ न, मैले ए तपाईँलाई सुन्नु है, तपाईँलाई फेरि यहाँ सुन्नु है,
अहिले चाहिँ के भएको थियो भनिदिनु।
अहिले के गर्नुपर्ने थियो अहिले रोहित सर?
यहाँ अहिले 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 भएको सुनाएँ ल। अहिले चाहिँ ए यसो होइन, अहिले सुन्नु विज्ञान छ
रोहितजी, ओ रोहितजी, के गर्नुपर्ने थियो रोहितजी भन्नु न।
यहाँ सुन, यता म अहिले सुन,
अरू बेला भेटिँदैन त सरलाई अनि।
पत्रकार साथीहरूलाई साँची राखेर धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डले बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 लाई हामीले खानेपानी त्यहाँको व्यवस्थापनको निम्ति सहयोगार्थ हामीले 4,29,100 बराबरको
4,29,000।
29,100 बराबरको हामीले सामान हामीले उहाँहरूलाई दिएका छौँ। यसमा अघि भन्यो भने 40 mm को 1000 मिटर, 32 mm को 1300 मिटर, 25 mm को 1500 मिटर, 20 mm को 1000 मिटर पाइप उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, गऱ्यौँ। तपाईँहरूलाई साँची राखेर पछाडि हामीले गरेका छौँ। अनि दुईवटा 2000 वाला ट्याङ्की होइन, दुईवटा, अनि दुईवटा 1000 वाला ट्याङ्की हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। कार्यक्रम चाहिँ यही हो। अब बाँकी कुरा ल, धन्यवाद हजुर, thank you हजुर।
हुन्छ, हस्, धन्यवाद। हस् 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 हस्।
ल अब एउटा भयो, अब 1000 वाला यो भयो, ए 1000 किसनजीलाई तपाईँलाई दिइसक्यौँ है। अब यो अर्को 1000 वाला यो पनि भइसक्यो भयो, हो उहाँले लिनुभयो होइन।
पुरस्कार मान्छेहरू पर्खिएको त छैन।
अनि अब अर्को यो एउटा यो पनि छ, ए
यो पनि 2000कै हो।
छुम्ते लाने अब गएर।
एउटा कुरा चाहिँ उठ्दै उठेन नि त उनीहरू।
यो पनि यही हो। किसनजी।